नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस् अनि नोटिफिकेसनका लागि बेल आइकनलाई समेत थिच्न नभुल्नुहोला। भारत र अफगानिस्तानसँग एक दिवसीय सिरिज खेल्न नेपाली अन्डर-19 राष्ट्रिय क्रिकेट टोली सोमबार भारत प्रस्थान गरेको छ। भारतीय क्रिकेट बोर्ड अर्थात् बीसीसीआई को निमन्त्रणामा U19 series खेल्न नेपाली टोली लखनऊतर्फ प्रस्थान गरेको हो। 50 ओभरको प्रतियोगितामा नेपालसहित भारत ए, बी र अफगानिस्तानको U19 टोलीले एक आपसमा खेल्ने भएका हुन्। भारत जाने खेलाडीको नाम गत शुक्रबार नै सार्वजनिक गरिएको थियो। यसपटक U19 टोलीको कप्तानी मोहम्मद आसिफ शेखले गर्ने भएका छन्। नेपाली टोलीका प्रशिक्षक विनोद दास, सुनोज भट्टराई, त्यसैगरी राजु खड्का लगायतको टोलीले नेपाली U19 टोलीको छनौट गरेको हो। युवा टोलीको क्षमता विकासका लागि भारतले हरेक वर्ष आयोजना गर्ने यो सिरिजमा गत वर्ष श्रीलङ्काको U19 टोलीलाई बोलाएको थियो। यसपटक नेपाललाई उक्त मौका दिएको हो। सिरिजलाई U19 Asia कपको तयारीको रूपमा समेत लिइएको छ। बङ्गलादेशले आगामी अक्टोबरमा एसिया कपको आयोजना गर्दैछ। सिनियर राष्ट्रिय टोलीले एसिया कपमा सहभागिता जनाउने अवसर पछिल्लो हप्ता मात्रै गुमाएको थियो। नेपाली U19 टोलीले खेल्ने उक्त एसिया कपमा Nepal, Bharat, Pakistan, Sri Lanka, Hong Kong, Bangladesh, UAE र अफगानिस्तान गरी कुल 8 टोलीले खेल्नेछन्। गत वर्ष नोभेम्बरमा मलेसियामा भएको पछिल्लो एसिया कपमा U19 टोलीले भारतको U19 टोलीमाथि ऐतिहासिक जित निकालेको थियो। उक्त भारतको U19 टोलीले पछि विश्वकप नै जित्न सफल भयो। सिरिजमा सहभागी 4 टोलीले एक अर्का विरुद्ध खेल्नेछन्। शीर्ष 2 टोलीले सिरिजको उपाधिका लागि खेल्नेछन् भने तेस्रो र चौथो हुने टोलीबीच तेस्रो स्थानका लागि प्लेअफ खेल हुनेछ। भारतीय अर्को महिना हुने एसिया कप छनौटका लागि नेपालको यो तयारी निकै नै महत्त्वपूर्ण हुनेछ। छोटो समयमा नेपालले राम्रो तयारी गरेको र भारतमा हुने उक्त ऐतिहासिक सिरिजमा राम्रो नतिजा ल्याउने विश्वास गरेको प्रशिक्षक विनोद दासले बताएका छन्। नेपाली U19 टोलीको प्रदर्शन लगायतका अन्य विविध विषयवस्तुमा हामी सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।